नमस्कार। यति बेला म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 स्थित बौद्धिक एजुकेसन एकाडेमीको यो कक्षा हलमा यसपालि मात्रै नेपाली सेनाको जुम्ला, बुटोल, नेपालगञ्ज, दाङ हुँदै सुर्खेतबाट शारीरिक तन्दुरुस्ती अभ्यासहरूका परीक्षा दिएर पास भएर आइसक्नुभएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यो कक्षा हलमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र इन्टरनेटको माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईँ समस्त विद्यार्थी भाइ बहिनीहरूको लागि आज मैले नेपाली विषय अन्तर्गत काल शीर्षक लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। हिजोबाट मात्रै हामीले बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतले नेपाली सेनाका लिखित तयारी कक्षाहरू बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका पख 4 बजेदेखि 6 बजेसम्म शुभारम्भ गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथसाथै हिजोका दिनमा हामीले जति पनि विद्यार्थी भाइ बहिनीहरू कक्षामा उपस्थित हुनुहुन्थ्यो उहाँहरूको लागि सामान्य वर्तमान भनेर हामीले छलफल गराएका थियौँ भने आजको क्लासमा चाहिँ हामीले सामान्य भूत भनेर छलफल गराउँदैछौँ। जति पनि अनलाइनको माध्यमबाट हेरेर साथ दिनुहुने तपाईँ शुभेच्छक विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने कुनै पनि भिडियोलाई कति पनि नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने कुनै कारणले बौद्धिक एजुकेसन एकाडेमीसम्म भौतिक क्लास लिन असमर्थ भएको खण्डमा अथवा हाम्रा यो कक्षामा हुनुभएका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले कुनै पनि कारणबाट आफूलाई भौतिक कक्षामा उपस्थित हुन नसकेको खण्डमा पनि यो भिडियोले यहाँलाई साथ दिनेछ भन्ने आशा र विश्वास लिएको छु। यदि यहाँहरूले यति बेलासम्म पनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, गर्न बाँकी छ भने यहाँका पवित्र हातहरू कहीँ कतैबाट कन्जुसाइ हुने छैनन् र आगामी दिनमा मैले बनाएका भिडियोहरू यहाँहरूको साथमा यहाँहरूको हातमा पुग्नेछ भन्ने आशा र विश्वास लिएको छु। अब हामी विषयवस्तुतर्फ अगाडि लाग्न चाहन्छौँ। त्योभन्दा अगाडि यहाँहरूलाई एउटा सानो कथा मार्फत आजको विषयलाई शुभारम्भ गर्न चाहन्छु। एउटा बच्चालाई फुल रोप्ने धेरै इच्छा भएछ। पछि जाँदै जाँदै मैले फुल त रोप्ने तर कहाँ रोप्ने, यसै सन्दर्भमा उसलाई त्यही कुराले धेरै हिट गरिसकेपछि एक दिन सन्यासी कहाँ गएछन्। महाजन, मैले एउटा फुल रोप्ने विचार गरेको छु, कुन ठाउँमा गएर म फुल रोपौँ भन्दाखेरि यदि तिमी फुलै मात्रै किन रोप्छौ, रोप्ने हो भने रुखै रोप न, किन फुल रोप्छौ, रुखै रोप भन्ने महाजनबाट तपाईँको निर्देशन भएपछि हुन्छ त्यसो भए म रुख रोप्छु भन्ने भएछ। पछि दुईटा रुख रोप्नको लागि महाजनले निर्देशन दिनुभएछ। त्यति बेला दुईटा रुख रोपे, एउटा चाहिँ सानो रुखलाई चाहिँ घरको कोठाभित्र राखिएछ, एउटालाई चाहिँ बाहिर बाटोको राखिएछ। रुख रोप्दो पछि तपाईँको जो भित्रको थियो उसलाई चाहिँ घरका मालिकले पानी राख्ने, उसलाई तपाईँको बेला बेलामा तपाईँ बाहिर ल्याउने, कहिलेकाहीँ भित्र ल्याउनु भएछ। जो बाटोमा लगाइएको थियो उसलाई चाहिँ कसैको नियन्त्रणमा पनि छैन, आफूको चाहिँ प्रकृतिले जे जे दिन्छ उपहार त्यो अनुसार स्वीकार गरिराखेको थियो। त्यति बेला भनेछ त्यो बालकले, महाजन यो भित्रको फुलले त स्याहार सम्भार पाइराखेको छ, यो त छिटै हुर्किन्छ होला, छिटै ठुलो हुन्छ होला, तर बाहिरको त स्याहार सम्भार पाएको छैन, यो कस्तो हुन्छ के हुन्छ भन्ने जानकारी गराउँदाखेरि पछि महाजनबाट अथवा ती सन्यासीबाट निर्देशबाट बालक अहिले नआत्त्यौ, यसको रिजल्ट त 5 वर्षपछि देखिने हो, कुन बिरुवा ठुलो हुन्छ, कुनले शीतल दिन्छ, कुनले फल दिन्छ अहिले थाहा हुँदैन, 5 वर्षपछि थाहा हुन्छ भन्ने भयो। पछि 5 वर्ष पर्खाइ गर्दै गर्दै जाने क्रममा नभन्दै भित्रको बिरुवा चाहिँ कहिले पनि ठुलो हुन पाएन। यदि ठुलो भए पनि भित्रका तिनी रुखका हाँगाहरू साना साना भयो, कमला भयो, फुल फुल्न पनि सकेन, बाहिरको चाहिँ एकाएक कडा भएर निस्कियो, त्यसले फल मात्रै नभएर फुल मात्रै नभएर हजारौं यात्रीहरूलाई चाहिँ शीतल छहारी दिएको अवस्था थियो। त्यस्तै छ तपाईँको हाम्रो जिन्दगी पनि, जसले अहिले सुखको बाटो रोजिराखेको छ, सहलको बाटो रोजिराखेको छ, जसले आरामदायक यात्रा गरिराखेको छ भने त्यसको जिन्दगी त्यति धेरै टिक्दैन। जो मान्छे कडा मेहनतका साथ अगाडि बढिराखेको छ, पसिना चुहाइराखेको छ, अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढिरहेको छ भने जसरी त्यो रुखले हजारौं यात्रीहरूलाई शीतल दिएको थियो, त्यस्तै तपाईँको माताहतमा हजारौं मान्छेहरूले शीतलता प्रदान गर्नेछन् भन्ने आशा र विश्वास दिँदै आजको कक्षालाई शुभारम्भ गर्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद है त। Okay, thank you so much. अब सामान्य भूत भन्ने बित्तिकै सबभन्दा पहिला काल चिन्नुपर्छ। धेरै जसो विद्यार्थीहरू आज नयाँ हुनुहुन्छ। काल भन्ने बित्तिकै समय हो। जस्तो मान्नुहोस् तपाईँलाई घडीले दिने समय, घरले 7 बजाउँछ, घरले 12 बजाउँछ, घरले 1 बजाउँछ, बजाउँछ कि बजाउँदैन? बजाउँछ। कुन बेला बजाउँछ त? कहिले आइतबार, कहिले सोमबार हो? होइन, हर बखत बजाइरहन्छ, हर महिना बजिरहन्छ, हर साल बजिरहन्छ। यही बेलाको कुरालाई, यही घडीले दिने समयलाई, आइतबार सोमबारलाई, महिनालाई, साललाई, शताब्दीलाई नेपाली व्याकरण एउटै शब्दमा सम्बोधन गरेको छ त केवल के भनेर? काल। यस काल भन्ने बित्तिकै समय हुन्छ। समय भन्ने बित्तिकै यो मात्रै नबुझ्नु होला कि समय भनेको घडीले दिने समय 2 बजेको मात्रै समय होइन, वैशाख महिना मात्रै होइन, जेठ महिना मात्रै होइन, हो त केवल घडीले दिने समय, पात्रोले दिने समय, महिनाले दिने समय, सालले दिने समय र शताब्दीले दिने समयलाई नै नेपाली व्याकरणले के भन्छ त? काल। बुझ्नु भएको छ नि? यस। अब काल नेपाली व्याकरणमा जम्मा कति प्रकारका छन्? 3 प्रकारका। एउटा भूतकाल छ, एउटा वर्तमान काल छ, एउटा भूत बितिसक्यो, वर्तमान अहिले जे छ त्यही हो, भविष्य आउनेवाला छ। तपाईँ र म बाँच्नुको अर्थ यति छ कि भविष्यलाई समझुर गर्नको लागि, आगामी दिनलाई अहिले जसरी सङ्घर्ष गरिरहेको छ, यो सङ्घर्षशील यात्रालाई क्रमशः सफलतामा परिणत गर्नको लागि हामी आज उपस्थित छौँ। यो भनेको के हो त? भविष्यको लागि होला कि नहोला? होला। हिजो भूत हो, आज वर्तमान हो, भोलि के हो? भविष्य। हिजो के थियो? भूत। आज के छ? वर्तमान। भोलि के हुनेछ? यस भविष्य राम्रो कल्पना गरेर नै हामीले आफ्ना दिनहरूलाई अगाडि बढाएका हुन्छौँ। यसै सन्दर्भमा आज हामीले भूतको विषयमा छलफल गर्छौँ। भूत भन्ने बित्तिकै बितेको कुरा, भूत भन्ने बित्तिकै बितेको कुरा। त्यसमा पनि भूतमा पनि पाँचवटा हाँगा छन्, जसमध्ये एउटा सामान्य भूत छ, एउटा अपूर्ण भूत छ, एउटा पूर्ण भूत छ भने एउटा अज्ञात र एउटा अव्यक्त छ। यो कुरा तपाईँले कक्षा 8, 9, 10, 11 मा विद्यालय स्तरमा तपाईँले पढेर आइसक्नु भएको छ। तपाईँलाई भगवान रूपै आदरणीय सरहरूले सिकाएर पठाउनु भएको छ। तर हामीले जेसुकै जाने तापनि आज मैले यहाँहरू माझमा सामान्य भूतको विषयमा मात्रै छलफल गर्नेछु। सामान्य भूतले यो कुरा गर्छ, सबभन्दा पहिला हामीले क्रिया चिन्नुपर्छ। क्रियाको सोझ अर्थ काम हो। क्रियाको सोझ अर्थ के हो? काम। उदाहरणको लागि मान्नुहोस्, विद्यार्थीको काम भनेकै पढ्नु हो। शिक्षकको पहिलो प्राथमिकता काम भनेकै के हो त? पढाउनु हो कि होइन? हो। जस्तै मानौ पढ्नुलाई अङ्ग्रेजीमा रिड भन्छ, पढाउनुलाई अङ्ग्रेजीमा के भन्छ? टिच भन्छ। मेरो अहिले अङ्ग्रेजी अनुसार टिच गर्ने काम हो, तपाईँको काम के हो त? रिड गर्ने हो। यही पढ्नु, लेख्नु, खानु, बोल्नु, हिँड्नु, देख्नु, यावत कुराहरूलाई नेपाली व्याकरणले के भन्छ भन्दा क्रिया भन्छ। त्यही क्रियालाई सोझ अर्थमा हामी काम भन्छौँ। अब सामान्य भूतमा गएपछि त्यो बितेको समयलाई बोध गराउँछ। जस्तै मान्नुहोस् जान्छ भन्ने भयो, जान्छ त वर्तमानमा भयो, अब हामीले भूतमा लग्दा गयो गराउनु पर्यो। के गराउनु पर्यो? गयो। खान्छ भन्ने हुन्छ, त्यो खानलाई के खायो। दगुर्छ भन्नु पर्यो, के यो आयो भने हामीले यहाँनिर वर्ण चिन्नुपर्छ। वर्ण नेपाली व्याकरणमा दुई प्रकारका छन्, एउटा स्वर वर्ण छ भने एउटा के छ? स्वर वर्ण भन्ने बित्तिकै अदेखि असम्म, स्वर वर्ण भन्ने चाहिँ अदेखि अहसम्म, व्यञ्जन वर्ण भन्ने चाहिँ कदेखि ज्ञासम्म। कदेखि ज्ञासम्मका 36वटा वर्ण व्यञ्जन वर्ण, अदेखि अहसम्मका 12वटा वर्ण के हुन्छ? स्वर वर्ण हुन्। अब यही स्वर वर्ण र व्यञ्जन वर्णको आधारमा हामीलाई तपाईँको ए, जस्तै मानौ यो एउटा स्वर वर्णको ए हो, के हो यो स्वर वर्णको ए हो, हो कि होइन? एउटा यो के हो त? व्यञ्जन वर्णको ए हो। यहाँनिर तपाईँको जस्तै राम गयो भन्नुको लागि हामीले यो लेख्छौँ कि लेख्दैनौँ? लेख्छौँ। अब यसै गरी म गएँ भन्नुको लागि हामी के लेख्छौँ? ए लेख्छौँ। हो, यिनी दुइटै वर्णको आधारमा अन्तिममा यो आयो अथवा ए आयो भने बुझ्नु होला, यो जहिले पनि के हुन जान्छ? सामान्य भूत हुन्छ। के हुन जान्छ? सामान्य भूत। यति बेला यो हुँदैन कि राम गयो हुनै सक्दैन, म गयो हुनै सक्दैन, हुन्छ? हुन्न। म गएँ, राम गयो हुन्छ। त्यति बेला हामीले कालको सँगसँगै आधारलाई पनि चिन्नुपर्ने हुन्छ, कालको सँगसँगै हामीले लिङ्गलाई पनि चिन्नुपर्ने हुन्छ, कालको सँगसँगै हामीले वचनलाई पनि चिन्नुपर्ने हुन्छ। वचन दुई प्रकारका हुन्छन्, एउटा एक वचन, एउटा यहाँनिर लिङ्ग पनि दुई प्रकारका हुन्छन्, एउटा स्त्रीलिङ्ग, एउटा पुलिङ्ग। थाहा पाउनु भएको छ नि? यसै सन्दर्भमा अब हामीले क्रियापद जस्तै मानौ यहाँनिर जान्छ भन्ने छ, यहाँ के छ? जान्छ। यो जान्छलाई हामीले के गराउनु पर्यो? भूतमा गराउँदा गयो। त्यहाँ पढ्छु भन्ने छ, छ कि छैन? के भयो? पढे। के गराउनु पर्यो? पढे। त्यसरी हुन्छ। जस्तै मानौ खान्छु भन्ने भयो भने अब खाएँ हुने भयो, भयो कि भएन? भयो। हो, यहाँनिर कुनै कुनै बेला यहाँलाई एउटा क्रियापद मात्रै चेन्ज गराउने आउँछ भने विशेष गरी लोकसेवा आयोगले प्रश्न नम्बर 4 मा नेपालीको सन्दर्भमा वस्तुगत नभएर विषयगतमा 4वटा प्रश्न आउने, जसमध्ये 4 नम्बरमा चाहिँ एउटा भूतबाट आउनेछ। त्यो भनेको एउटा वाक्य दिएको हुन्छ, कोष्ठमा कुनै सङ्केत दिएको, सामान्य भूत गराऊ भने कुनै पनि वाक्य दिएको खण्डमा हामीले सामान्य भूत गराउनु पर्ने हुन्छ। कस्तो कस्तो हुन्छ त भन्ने सवालमा अब म यहाँलाई बोर्डमा के एक्सर्साइज दिन्छु, यहाँले गर्नुहुनेछ, छलफल गर्दै अगाडि बढ्नेछौँ। हुन्छ? कोष्ठमा दिएको सङ्केतको आधारमा लेख्नुहोस् त, कोष्ठमा दिएको सङ्केतको आधारमा वाक्य परिवर्तन गर्नुहोस्। राम बजार जान्छ, यसलाई सामान्य भूत गराउने, यसलाई के गराउने? सामान्य भूत। राम बजार जान्छ। हामी पास हुनेछौँ, हामी पास हुनेछौँ, यसलाई पनि सामान्य भूत गराउने, हामी पास हुनेछौँ। अर्को गमा भाइले चिठी लेख्दैछ,
हामी बजार जान्छौँ।
हामी पास हुनेछौँ, भाइले चिठी लेख्दैछ, यसलाई पनि के गराउने जान्छ? सामान्य भूत।
ल यति तिनटा गरेर हेर्नु त भयो, सक्नुभयो सबैले? ल अगाडि हेर्नु। राम बजार जान्छ, राम बजार गयो। अब गयो भन्दाखेरि एक वचन छ, एकै वचन, जस्तै जान्छ भनेको एक वचनमा, एकै वचनमा टुङ्ग्याउने। जस्तै राम बजार गयो भने चाहिँ बहुवचन भइजान्छ। के गर्ने त? गयो, राम बजार गयो। त्यो गर्दाखेरि अघि मैले तपाईँलाई भर्खर मात्रै स्वर वर्ण र व्यञ्जन वर्णको ए लेखेको थिएँ, थिएँ कि थिएन? थिएँ। अब हामीलाई गयो हुनुको लागि राम बजार गयो, राम बजार गयो छ कि छैन? अन्तिममा पूर्ण विराम पनि छ भने ठक्क पार्ने एक दिइहाल्नु होला, एक पाइसक्यो लाउरेले। अब अर्को, हामी पास हुनेछौँ। हामी पास भयौँ, हुन्छौँ होइन, फेरि भयौँ, हिजो भयौँ, आज हुन्छौँ, भोलि हुनेछौँ। तर यहाँ के छ त? हामी पास हुनेछौँ र हामी पास भयौँ, हामी पास भयौँ। अर्को नम्बर, हामी पास भयौँ। अर्को छ, भाइले चिठी लेख्दैछ, भाइले चिठी, भाइले जङ्गलमा बाघ, भाइ परीक्षामा पास। टोली एकैछिनमा तात्तियो त खास के हो कुरो। भाइले चिठी लेख्यो, हिजो भयो, आज हुन्छु, भोलि हुनेछौँ। तर यहाँ के छ त? हामी पास हुनेछौँ र हामी पास भयौँ, हामी पास भयौँ। अर्को नम्बर, हामी पास भयौँ। अर्को छ, भाइले चिठी लेख्दैछ, भाइले चिठी, भाइले जङ्गलमा बाघ, भाइ परीक्षामा पास। टोली एकैछिनमा तात्तियो त खास के हो कुरो। भाइले चिठी लेख्यो, भाइले चिठी लेख्यो छ अलि छैन? पास नभई कि नभई नभन्नु होला। आज पानी पर्छ, कान्छा नबोल्नु, आज पानी पर्छ। अब साबुत हुनेछ, साबुत हुने के? भोलि हामी बजार जानेछौँ, भोलि हामी बजार जानेछौँ। कुन भूत? साबुत। कुन भूत गरे? साबुत। यस। रामले पूजा गर्छ, हजुर रामले पूजा गर्छ, यो पनि साबुत। स्याबास, टक्क नआत्तेर भयो। ल एकछिन सुन्नुहोस्, पर्फेक्ट हुनको लागि आजलाई हिजोमा लैजाने। कतिपय अवस्थामा आज अहिले पानी पर्छ, बिहान पानी पर्यो भने आज पानी पर्यो भनेर लेख्दा फरक पर्दैन, तर तपाईँले वास्तवमा लैजानु पर्ने क्या त आजलाई हिजोमा। कुरा बुझ्नुहोस्, जान्नेवालाले ठिक छ भन्नेले भने मेरो केही लागेन, अन्यथा किनभने अहिले पानी पर्छ, बिहान भए त आजै पानी पर्यो क्या, त्यो के भयो त भूत भएको। जस्तै मानौ म बिहान दगुरेँ, अहिले त म दगुरेको छैन नि त, बिहान दगुर्ने के आजै हो त्यो। त्यस कारण तर तपाईँले राम्रो बनाउनुलाई के गर्नु त, आजलाई हिजो पानी पर्यो। अब हेर्नुहोस् त, हिजो मजाले हिजो पानी पर्यो, पर्यो कस्तो लेख्ने भनेर यो गर्ने खुट्टा तान्ने, हाम्रो रकार तान्ने, हिजो पानी पर्यो। अब भोलि हामी बजार जानेछौँ, हिजो हामी बजार, किनकि हल्ला गर्ने पछाडि हल्ला नगर्नु, पछाडि बोलिराखेको हो, पछाडि नबोल्नु। भोलि भनेको भविष्य हो, हामीले यसलाई केमा लिनु पर्यो?
Yes sir.
भूतमा। भोलिलाई भूत हिजो, भोलि भनेको भविष्य, आज भनेको वर्तमान, हिजो भनेको के?
भविष्य वर्तमान र भूत।
भूत। हिजो हामी बजार गयौँ, हिजो हामी बजार गयौँ। छ कतिमा? रामले पूजा गर्छ, रामले पूजा गर्यो हुनको लागि रकार तानिदिने, रामले पूजा गर्यो। छ। आज पानी पर्छ, दिनमा उज्यालो हुन्छ। दिनमा उज्यालो हुन्छ। कुन भूत? साभूत। साभूत भने पनि सामान्य भूत, सामान्य भूत भने पनि सामान्य भूत, भूत मात्रै भने पनि सामान्य भूत। हामीले परीक्षा पास गर्नेछौँ। केही हुन्न, अगाडि फरक थियो। भोलि असिना पानी पर्नेछ। दिनमा उज्यालो हुन्छ। दिनमा उज्यालो कहिले? हिजो, अस्ति, 2 वर्ष पहिला, 100 वर्ष पहिला।
Yes, sir.
त्यही बेला उज्यालो भयो, आज हुन्छ, भोलि हुनेछ। दिनमा उज्यालो भयो नै हुन्न। दिनमा उज्यालो भयो। हामीले दिनमा उज्यालो हुन्छ। दिनमा उज्यालो कहिले? हिजो, अस्ति, 2 वर्ष पहिला, 100 वर्ष पहिला।
Yes, sir.
त्यही बेला उज्यालो भयो, आज हुन्छ, भोलि हुनेछ। दिनमा उज्यालो भयो नै हुन्न। दिनमा उज्यालो भयो। हामीले परीक्षा पास गर्नेछौँ। हामीले परीक्षा पास गर्यौँ। भोलि असिना पानी पर्नेछ। हिजो असिना पानी पर्यो। हिजो असिना पानी पर्यो। आज म पोखरा जाँदैछु। आज म पोखरा जाँदैछु। यसलाई भूत मात्रै, सामान्य भूत है। बाबाले मलाई सिकाउनुहुन्छ। बाबाले मलाई सिकाउनुहुन्छ। सबै भूत, सामान्य भूत भने पनि, भूत भने पनि, भूत मात्रै भने सामान्य मलाई सिकाउनुहुन्छ। आमाले मलाई माया गर्नुहुन्छ। माया गर्नुहुन्छ। रातमा मैले आमाले मलाई माया गर्नुहुन्छ। रातमा मैले तारा देख्छु। ल यति चारवटा गर्नु आजको अन्तिम क्लास। आज म पोखरा जाँदैछु। हिजो म पोखरा गएँ। हिजो म पोखरा गएँ। बाबाले मलाई सिकाउनुहुन्छ। बाबाले मलाई सिकाउनु भएको छ। आमाले मलाई माया गर्नुहुन्छ। आमाले मलाई माया गर्नु छ। रातमा मैले तारा देख्छु।
रातमा मैले तारा देखेँ। पछाडि चन्द्रबिन्दु लगाइदिनु होला। छ? आजको हाम्रो कक्षा शिक्षण यति नै हुनेछ। बाँकी यहाँहरू माझमा भोलि अर्को अध्यायमा हामी पुनः भेटघाट गर्नेछौँ। यदि यो भिडियोलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनीहरू र इन्टरनेटको माध्यमबाट हेरेर मैले पनि मेरा छोरालाई मेरो छोरीलाई नेपाल आर्मी बनाउन पाए हुन्थ्यो भनेर नम्बर खोजिराख्नु भएको तपाईँ आदरणीय अभिभावक समक्ष अफिसको सम्पर्क नम्बर 083521957, 9858072088 र 9858072087 को बाटो भएर पनि भेट्न सक्ने यहाँहरू समक्ष अपेक्षा गर्दै यहाँहरूको बाँकी समय कुशल मङ्गल बितोस् भन्ने शुभेच्छा राख्दै आजलाई यति गर्न चाहन्छु। हस्त धन्यवाद। जय हिन्द।